काट्नु है काट्नु।
सरदम बन्दैछ आज फेरि।
म अगाडि भोटिनी र चक्लेट खाएर बसिराखेको
मस्तै।
50 कति पर्छ थाहा छ? 1.5 लाख एक भोटिलाई पर्छ।
भोटिनलाई चाहिँ मेरो
अनि
वाउ, यो त
डरै हारे, डरै हारे। मैले त भनेको त अनि मलाई चाहिन्छ
बिहे गर्छ।
मैले केही भनेको छैन, बिहे जस
जस
केटी मान्छेले कहिले पनि बिहे गर्छु भनेको भयो थाहा
जस भन्ने चाहिँ आज आइफोन साइफोन लिएर बस्दैन यार, होइन त?
बिहे त अब के गर्नु यार।
हो, धेरै ह्यान्डसम देखिन्छ आज चाहिँ यहाँ।
अन्त ब्लू कलर रहेछ
कहाँको मान्छे हो?
सैलुङको हो केटी। सैलुङ भए पनि
आफैले उनीहरूले घर बनाएका यिनीहरूको विदेश
विदेश गयो नि त
अनि पकाउने अनि खाने, रमाइलो गर्ने, यस्तै त होला नि जिन्दगी। ल
भएर आँखा झर्नु।
यो उता राखिदिनु त, यता राखिदिनु अरे यहाँ। ल ल लु, आर्यले सक्नुहुन्न अरे लु। आम्मा अनि
अरे के
क्वालिटी एकजना कुक, दुई तिन चारजना। Oh my God, घरबेटी त झन् के भन्नु थियो र यहाँ।
एउटा होइन दुइटा, एउटा मात्रै राख्ने भाइ।
छोरी नक्कल गरेको हेर्नु न। ए नि अँ बर्थडे मनाऊ।
बर्थडे मनाऊ खान्छौ बर्थडे गिफ्ट खोइ।
मामा त्यत्रो हुनुहुन्छ के?
अनि त्यत्रो केक, यो सबै बर्थडे गिफ्ट त हो नि। अनि यो यत्रो भात खुवाउनु अनि बर्थडे गिफ्ट त्यही हो।
त्यो पर्काउने चाहिँ अगाडि जानु न। आरसी दिदीको छेउमा जाऊ ल। एकछिन त खै बिचरा यो मात्रै रहर छैन दुईजना।
भयो।
बसेर बनाउनु न।
यसमा पनि खै त, यसमा अर्को पनि छ क्या।
हो, त्यहाँ राख न, राम्रो हुन्छ।
त्यहाँनिर रिङ्गा दिएको
मुखमा सक्दैन क्या सबै।
त्यसो भने एउटा सुरुमा बाल नि त, बिचमा बाल, एउटा सुरुमा बाल।
आइरहेको।
सल्काइदिएको हुन्छ मैले।
यता हो।
सबै छेलिन्छ अनि।
खोइ त नि अनि। ऊ बिरामी हेर्नु।
यहाँ कति?
हाम्रो छोरी कहाँ गयो है?
नौवटा।
आमामा, हाम्रो छोरी पनि कम्तीको छ र।
ह्याप्पी बर्थडे भयो ल, ह्याप्पी बर्थडे ल।
केटाकेटीकै जिन्दगी बर्बाद छ।